काहीँ न काहीँ राखिदिनु पर्यो भनिरहेछन्।
राखिदिन्छु त भनेको नि छ यहाँ, त्यो त राखिदिन्छु भनेको छ। नागरिकता हेरेर, सबै नागरिकता हेरेर चाहिँ उनीहरू सुकुम्बासी हो भने हामी दिन्छौँ, राख्न दिन्छौँ एक ठाउँमा भनेको छ। बालेनले त्यसै भनेछ, सुनिता डङ्गोलले त्यसै भनेछ। बस्न त पाउँदैन त्यतिकै। न्यु रोडमा,
म किन झुटो बोल्नु पर्यो?
तर यहीँ हो तपाईँ हुन चाहिँ न्यु रोड हो।
म पनि न्यु रोडमा, यहाँ होइन,
जस्तै यो बस्ती भत्काउँदैछ सरकारले,
न्यु रोड।
त्यस यहाँको बारेमा उहाँलाई थाहा छ।
के हो तपाईँहरूको?
यता राम्रो छ गरे, ठिक छ। यो त नदी हो है, बागमती हो है।
खोलो यहाँसम्म थियो अरे।
आउँदा अहिलेसम्म देखिन्छ, टाइममै सोध्नु पर्ने नि। अब त फेरि कुनै दिनमा त हामीलाई त यहाँबाट हटाउँछ भनेर
भनेपछि तपाईँहरूको चाहना सुकुम्बासी हुन् या भूमि भएका कब्जा गरेका मन लाग्दी रूपमा सरकारी जग्गामा बस्न पाइँदैन भन्ने हो, के हो?
बस्न हो, बस्न त पाउँदैन त्यतिकै। यो त सबै नदी हो है।
जस्तै उनीहरूले चाहिँ के भनिरहेछन्, हामीसँग त पूर्जै छैन, जग्गा जमिनै छैन, सरकारले काहीँ न काहीँ राखिदिनु पर्यो भनिरहेछन्।
राखिदिन्छु त भनेको नि छ यहाँ, त्यो त राखिदिन्छु भनेको छ। नागरिकता हेरेर, सबै नागरिकता हेरेर चाहिँ उनीहरू सुकुम्बासी हो भने हामी दिन्छौँ, राख्न दिन्छौँ एक ठाउँमा भनेको छ। बालेनले त्यसै भनेछ, सुनिता डङ्गोलले त्यसै भनेछ।
सिन्धुपाल्चोकको सुकुम्बासी त हामी पनि हो, घर पनि छैन गाउँमा।
के फरक त केही छैन होइन, दिन्छ।
अब यहीँ आएर बस्नु पाउने पनि उहाँ त
नागरिकता हेरेर उसको गाउँ।
यहाँ चाहिँ सुकुम्बासी भन्दा हुकुमबासीको चाहिँ जमिन छ भन्ने सुनेर चाहिँ यो हटाउन लागेको भन्ने सुनेको क्या।
सर, आजकल नेटको जमाना छ, कम्प्युटरको जमाना छ। के तपाईँलाई म नचिने पनि म तपाईँको नाम के हो भने म पत्ता लगाउनु छ, नाम मात्र भन्नुहोस् न, नागरिकता दिनुहोस् न, तपाईँको घर कुन ठाउँ, कहाँ बस्नुहुन्छ, कतिवटा छोराछोरी छ, कतिवटा श्रीमती छ भनेर पत्ता लगाउँदैन त। हो त्यस्तै त हामी पनि छौँ, हाम्रो नागरिकता लिनुहोस् न, गर्नुहोस् न हामीलाई पनि छानबिन। यदि छानबिन गर्न सकेन भने त किन त लजमा लाने, यो लजमा लाने यो एउटा उनीहरूको चाहिँ एउटा भ्रम हो, किनभने षड्यन्त्र हो। किनभने त्यहाँ लग्यो, त्यहाँ लगेर यिनीहरूलाई चाहिँ यहाँ गर्न नसक्नेले त्यहाँ गरेर गर्ला त ठिकै छ। झिटी झन्डा कहाँ लाने? हामीले 5 रुपियाँको सामान, 10 रुपियाँको सामान हामीले लिन जाँदा फ्रीमा पसलवालाले दिँदैन, रुपैयाँ तिर्नुपर्छ। यो त हाम्रो झिटी झन्डा त हामी किनेको हो नि त।
हामीले विगतको अस्ति भर्खर पनि एउटा भिडियो हेरेको थियो सुकुम्बासीको, मेरो कति तोला सुन छ, मेरो यो छ, फलानु छ, डिम्काना छ भन्ने मान्छे पनि रहेछन् क्या कि तपाईँ त्यसलाई पनि बुझ्नु, तपाईँहरूको नामबाट अरूले पनि फाइदा उठाइरहेको हुनुहुन्छ क्या कि हुकुमबासीहरू।
सर भने नि, जस्तै कि अहिले कस्तो छ भने मैले यो बोलेँ, मेरो एउटा अनुहार मात्रै काटिदिनुहोस्, एउटा नेतालाई यहाँ ठहराइदिनुहोस्, फलानुले यस्तो भन्यो भन्ने पनि आउँछ। हेर्नुहोस् है, म त एउटा सर्वसाधारण मान्छे हो नि त, तर मेरो एउटा अनुहार काटिदिनुहोस् र अर्को मान्छे राखिदिनुहोस् यहाँ, ए फलानुले यस्तो बोल्यो यस्तो भन्यो भनेर भनिदिन्छ। आजकलको जमानामा त्यस्तो रहेछ। हो त्यही हो, मलाई मेरो भनाइ यति नै हो। म चाहन्छु कि सरकारले के गर्नुभन्दा अगाडि यहीँ आएर चाहिँ व्यवस्थापन गरेर छानबिन गरेर जसको छ उसलाई तिम्रो फलानु ठाउँमा छ, तिमी जाऊ, यति टाइम लिऊ, यति टाइममा तिमी गइसक। जसको छैन उसलाई चाहिँ छुट्टै तरिकाले ल यसको छैन, ल तिमीलाई मैले थोर बहुत कहाँ दिन्छु, पहाडमा दिन्छु, तराईमा दिन्छु, कहाँ दिन्छु त्यो म दिन्छु भनेपछि त यहाँ त मान्छ नि त। जनता त के मूर्ख त होइन।
तपाईँ कति वर्ष बस्नुभयो यहाँ यो ठाउँमा?
म अहिले 20-21 वर्ष भइसकेँ।
20-21 वर्ष भइसक्यो।
हजुर, म 20-21 वर्ष। हस् त हस्। भन्दा कम छैन, हराउँदा पनि डर छैन। म पनि अहिले भर्खरै झपाका लाए पनि यो के हो, सुन हो, सुन हो। आजकल सुन भन्छ नि 3 लाख तोलाको छ। यस्तो छाप्रोमा बस्ने मान्छेले 3 तोलाको 1 तोला सुनको 3 लाख तिरेर किन्न सक्छ त? भन्छ नि सुनभन्दा कम छैन, हराउँदामा डर छैन। त्यो त 150मा पनि पाइन्छ। एउटा सुनको हार ल्याए पनि 2000, 2500, 1500मा सेट त तलदेखि माथिसम्म झपक्कै हुन्छ। बालेन सरकारको श्रीमती जस्तो उसको 20 तोला छ भनेर त्यस्तै खालको हामी पनि किनेर ल्यायो भने हाम्रो पनि 20 तोलाको होइन, एउटा कुरो भनेको उहाँकै सेट हामीले किनेर ल्यायो भने 2000, 4000मा त आउँछ त त्यस्तो सेट, तर त्यो सुन होइन नि त हामीले लगाएको।
त्यो एआईले गरेको फोटो हो।
तर हामी उहाँले लगाएको चाहिँ नि पित्तलको पनि सुन हुन्छ, तर हामीले सुन लाए पनि सुन हुँदैन। हाम्रो त फेरि पित्तलै भन्छ मान्छेको नजरमा। हेर्नुहोस् है, उहाँले लगाएको पित्तल चाहिँ सुन हुन्छ, हामीले सुनै लाए पनि सुन हुँदैन। तर किनभने गरिब हो, तर मान्छेको लागि। तर मिडियाले खिचेपछि र सरकारको देखाइमा चाहिँ हामीलाई चाहिँ पित्तल पनि सुन भन्छ। झन् 5 तोला भन्यो, 10 तोला भन्यो, वास्तविक हो त्यो। अब नक्कली सुन लाए पनि सुन, ए सुकुम्बासीमा सुन लाए सुकुम्बासीको छोराछोरी अस्ट्रेलिया, अमेरिका, अस्ट्रेलिया कहाँ छ कहाँ छ।
दिदी हजुर चाहिँ के सर्दै हुनुहुन्छ कि यहीँ अब के गर्ने हुनुभयो?
अरे
हजुर चाहिँ सर्ने हुनुभयो कि के गर्ने हुनुभयो, त्यो बारे चाहिँ भनिदिनु।
सर, सर्नेको कुरो कोठा पाएको छैन।
अब आज 7 बजेसम्मको अल्टिमेटम दिएको छ सरकारले,
अब 7 बजेसम्म हेर्नु कहाँ चाहिँ जानु के सरेर भन्न त फोन गरेर साथीभाइहरू न एउटा कोठा ए 20 वर्ष बस्नुभयो सुकुम्बासीमा, त्यति बेला सम्झिनु भएन। जब यहाँ तपाईँलाई आपत परेपछि अहिले कोठा खोजिदिनु भन्ने हो त? म मेरो काम छ, म खोज्दिनँ, म सक्दिनँ खोज्न, तैपनि तपाईँहरूको सामा त्यो यस्तो झिटी झम्डा त त्यहाँ कोठामा त राख्दैन।
त्यो समय पुगेन भन्ने माग हो हजुरहरूको, त्यो हो, समय अझै थपिदिनुपर्छ भन्ने हो।
अब हेर्नुहोस्, समय त थप्नै पर्ने हो, यही समय थप्नु बापत यहीँ आएर चाहिँ छानबिन गर्नु पर्यो।
अब त जबरजस्ती भए पनि हटाउने भन्दैछ।
भोलि र पर्सि त एनी how अब यहाँ डोजर चल्ने निर्णय भइसकेको छ होइन, 7 बजीसम्म।
भरे 7 बजीसम्ममा सरी नसके भोलि बिहानदेखि डोजर चल्ने भन्ने
सर जबरजस्ती भएपछि त हामीले पनि रोक्न सक्दैन, गरोस् जबरजस्ती, आखिर हामी यहीँको जनता हो।
अब के गर्ने हजुर, यहीँ बसेर अब
अब यहीँ बस्ने हो, अब कता त अब लजमा यो झिटी झम्डा लाँदैन, कोठा पाइएन, अब यहीँ बस्ने, अरू कुनै विकल्प छैन।
भनेपछि विकल्प पाउनु भएको छैन तपाईँहरूले?
आयो डोजर आउँछ, पहिला जस्तै कि बाबुराम भट्टराई मन्त्री भएको बेलामा पनि डोजरले पेलिदिएको, त्यसरी फेरि पेलिदियोस् होइन। जसरी नै बाबुराम भट्टराईले अहिले नाम निशाना हट्यो भने कमसेकम त देश विदेशको जनताले पनि हेर्छ, सरकारले पनि हेर्छ, सबैले हेर्छ नि। उनीहरूले पनि त कमसेकम ए बिचरा हेर, यो राम्रो मन्त्री भनेको त के हो, यो जनताले पेलेछ।
भनेपछि यो सरकार पनि पछि नाम निशाना नमेटिने अवस्थामा पुग्छ है।
अब जनताले पेलेपछि त कति वर्ष, 5 वर्ष त हो नि। 5 वर्षपछि फेरि त उही त खुर्किलामा त चढ्दैन, कुर्सीबाट त अवश्य झर्छ। धेरै गरे 5 वर्ष, हामी 5 वर्ष मरिँदैन।
तपाईँको माग चाहिँ के हो? यहाँबाट हटाउनु हुँदैन, हामीलाई बस्न दिनुपर्छ भन्ने माग हो कि के हो हजुरहरूको माग?
हेर्नुहोस् भाइ, हामीले यहाँबाट हटाउनु हुँदैन भनेर हामी भन्दैनौँ, हामीले चाहिँ व्यवस्थापन गरोस्
ए सरकारले यहाँबाट हटाए पनि व्यवस्थापन गरोस्।
होइन। यहाँबाट हटाउनु भन्दा अगाडि नै व्यवस्थापन गर्नुपर्ने। यहाँबाट हटायो भने त उनीहरूले त यहाँबाट उठाएपछि त उठ्यो। तपाईँलाई कसैले घरबाट तानेर निकालिदियो भने फेरि त्यहाँ गएर ढोका लगाइदियो भने तपाईँ छिर्नुहुन्छ? छिर्नुहुन्न नि, छिर्नै सक्दैन। हो, त्यही हो यो।
भोलि बिहान त यहाँ डोजरै चल्दैछ, अब के समाधान होला त?
हजुर,
यो रोक्न सकिएला?
हामीले अघि अदालतमा गएर हाम्रो प्रज्वल साथीहरू र तनुजाहरूले चाहिँ रिट चाहिँ हाल्नु भएको छ, उहाँहरूले नै टेकेको, तपाईँहरूकै फैसला चाहिँ कार्यान्वयन। हामीले कसैलाई पनि आफैले अनुसन्धान गर्ने या आफै रोक्ने या विकासको पक्षमा छैनौँ भन्ने कुरा चाहिँ होइन, तर कानुनी प्रक्रियामा अदालतले हामीलाई जे आदेश दिएको थियो त्यो आदेश चाहिँ पालना होस्। 2 दिनको समयमा कोठै खोज्न काठमाडौँ जस्तो कार्यमा कति गाह्रो छ होइन, कोठै पाउनलाई पनि कतिजनाले धेरै गाह्रो भएको कारणले गर्दाखेरि सबैजना सुत्केरी महिलाहरू यहीँ हुनुहुन्छ, प्रेग्नेन्ट महिलाहरू यहीँ हुनुहुन्छ। हामीले अलिकति ह्युम्यानिटी पनि सोच्दियौँ हो, सडकको एरिया के अरे बाटोमा यसरी घर बनाएर बस्नु हाम्रो लागि राम्रो होइन भन्ने पनि पक्षहरू हुनुहुन्छ, तर उहाँहरूको हुँदै नभएको, काहीँ पनि केही नभएको चाहिँ राज्यको जिम्मेवारी भएको नेपाली नागरिक नै हुनु त्यो उहाँहरू पनि त्यो कुरा चाहिँ हामीले सोच्नु पर्यो। हाम्रो नागरिकहरू धनी समुदायको लागि मात्रै देश नेपाल हो भन्न चाहिँ बनाउनु हुँदैन। हामी हरेक वर्गको मान्छेहरू छौँ, हरेक फ्यामिलीको मान्छेहरू छौँ, हरेक जात जाति धर्म संस्कृति मानेको मान्छेहरू छौँ। हाम्रो समुदाय चाहिँ धेरै निम्न वर्गहरू जो मान्छेहरू चाहिँ हिजोको दिनमा कसैको घरमा हली बस्नु भएको थियो, कसैको घरमा कामदार बस्नु भएको थियो, उहाँहरूलाई आफ्नो आफ्नै नागरिकता शुद्ध पनि थिएन हो, त्यस्तो मान्छेहरूको चाहिँ यहाँनिर बसोबास भएको पनि हुनुहुन्छ। थोरै मात्रामा भए पनि दुवैजना मात्रै सुकुम्बासी, तपाईँहरूले भनेको जसरी रियल सुकुम्बासी र हुकुमबासी भन्ने भइरहेको छ भन्ने हुनुहुन्छ भने हुकुमबासी हटाउनुहोस्, हामीले नहटाउनु भनेको छैनौँ, तर ती रियल सुकुम्बासी जुन चाहिँ 40-50 परिवार मात्रै जुन यहाँ छन् भन्नुभएको छ त्यसलाई पनि राम्रो उचित व्यवस्थापन चाहिँ होस्, उहाँहरूको सामग्रीहरू पनि त्यसरी नफालियोस् भन्नको लागि मात्रै हामी आएको, ह्युम्यानिटी बाँचोस् भन्नलाई मात्रै।
रियल सुकुम्बासी त सर्न चाहन्छन् तर हुकुमबासीले दिएनन् भन्ने एउटा आरोप लगाइदिन्छ नि त, तपाईँले के बुझ्नु भएको छ भित्र?
हजुर, होइन, अब त्यस्तो अरूले दिएनन् अनि हामीले सर्न पाएनौँ भन्ने कुरा चाहिँ हिजोको दिनमा भएको थियो होला। अब अहिले यत्रो दुई तिहाईको सरकार छ, सरकारले त्यति पनि छानबिन गर्न सक्दैन। हामीले चाहिँ मेन चाहिँ के भनेको थियौँ भने राष्ट्रपालले दुई तिहाई ल्याउने बेलामा आफ्नो बाचापत्रमा 60 दिनमा हामी स्क्यानिङ गर्छौँ, हामीले अब 1000 दिनमा चाहिँ उहाँहरूको व्यवस्थापन गर्छौँ भनेर जुन विश्वास दिलाउनु भएको थियो, सम्मानपूर्वक हामी व्यवस्थापन गर्छौँ भन्नुभएको थियो, त्यही नै मात्रै चाहिँ गरिदिनु पर्यो। यत्रो दुई तिहाईको सरकार छ, त्यस्तो दुई चारजना बिचौलियाले गर्न नदिने अनि सरकारले सक्दैन भन्ने तरिकाले चाहिँ हुनु भएन। आएर बसेर छलफल गरेर गर्दाखेरि अरूले कसरी रोक्छन् भने त हामी पनि सरकारकै साइडमा साथ दिएर हटाउँछौँ नि त्यस्तो हुकुमबासीलाई। तर पहिला हुकुमबासी चाहिँ यो हो, सुकुम्बासी चाहिँ यो हो भनेर छुट्याइएर उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने तरिकाले चाहिँ सोचेर कानुनको अदालतको अर्डर चाहिँ मानिदिनु भन्नको लागि हो।
अब जस्तो मेयर साहबले पनि स्ट्याटस लेखिसक्नु भएको छ, दशा भन्ने बाजक बजाएर आउँदैन, जुनसुकै बेला आउन सक्छ, हामीले यो हटाएरै छाड्छौँ भनेर उहाँले स्ट्याटस लेख्नु भएको छ।
होइन, यो पालि चाहिँ अब अलिकति पानीको जोखिमको कारणले गर्दा भन्नुभएको छ, त्यो यहाँ मात्रै होइन, धेरै ठाउँमा हुन्छ। अब हाम्रो भन्ने नै हो भने अलिक अगाडि गएर हेर्नुभयो भने यता साइडमा पुरै खोलाहरू मिचेर मन्दिरहरू पनि बनाइदिएछ, मठ मन्दिरहरू पनि बनाइदिएछ, सरकारी भवनहरू पनि बनाइरहेछ, त्यो पनि त रिक्समा पर्छ नि त होइन, हाम्रो त्यो पनि रिक्समा पर्छ। त्यसरी नै भत्काउने हो भने चाहिँ अरू अरू धेरै कुराहरू चाहिँ सरकारले नै गरेको कुराहरू, पार्कहरू बनाएछ, छन् खोलाको साइड साइडमा, त्योहरूले गर्दा पनि मानिस क्षति हुन सक्छ होइन। यत्रो बिल्डिङहरूले कतिवटा बिल्डिङहरू कति खोलामै देख्नुहुन्छ, त्यहाँ अगाडि गयो भने त झन् मन्दिरै मन्दिर छ। त्यो कुराहरू पनि त हेर्नु पर्यो नि त सरकारले, नत्र यो पानी यति मात्रै हटाएर मात्रै रोकिन्छ या सेफ्टी मात्रै हो भन्नुहुन्छ भने चाहिँ अलिकति प्रब्लमेटिक नै हुनसक्छ, किनकि खोलाहरूमा धेरै नै मिसिएर बनिएको कुराहरू पनि छन्। त्यो संरचना कि त पुरै नै हटाउनु पर्यो, यहाँको सुकुम्बासी छुट्टै अरूको सुकुम्बासी छुट्टै भन्ने चाहिँ गर्नु भएन, एउटै कुरा चाहिँ होस्।
अब भोलि त जसरी भए पनि बल प्रयोग गरेर भए पनि यहाँबाट हटाउने कुरा छ होइन, भोलिको यहाँको अवस्था कस्तो रहला?
अब एकदम दर्दनाक नै रहन्छ होला। अब उहाँले भनेको हिसाबले त सबै सुरक्षा निकाय भनेपछि अब आर्मी, एपिएफ, महानगर के के पर्नुहुन्छ होला। यो चाहिँ राज्यले एउटा कमजोरप्रति गरिने दमन हो भन्न चाहन्छु। तपाईँको हातमा हतियार छ, तपाईँ एउटा सरकारी पदमा हुनुहुन्छ, हामीले नै तलब दिएको ट्याक्सले गर्दा तपाईँ एउटा बसिराख्नु भएको छ, अनि हामीलाई नै दमन गर्नुहुन्छ भने चाहिँ राज्यको एउटा दमन भनिन्छ कि यसमा चाहिँ आफ्नो फोर्स, आफ्नो पावर चाहिँ हात हतियार नभएको जनतामाथि प्रयोग भइरहेको जस्तो चाहिँ मलाई लाग्छ।
सुकुम्बासी व्यवस्थापन कसरी चाहिँ हुन्छ एकचोटि बताइदिनु न, तपाईँहरू आइडिया दिनु न हल्का सरकारलाई।
हजुर, अब मलाई चाहिँ के लाग्छ भने फर्स्ट त्यो फ्यामिलीमा अरू कोही कमाउने मान्छे हुनुहुन्छ भने सिपमूलक रोजगारीहरूको सिर्जना गर्ने, या पढाइ छैन भने उहाँहरूलाई फ्री पढाइको रूपमा अगाडि सार्न सक्ने, या अहिलेको लागि हामीले जुन हाम्रो संविधानले भनेको त्यो हामीले बाँच्न पाउने अधिकारको लागि चाहिँ खान बस्न घाँस बाँस कपास नै भनौँ न, यो कुराको चाहिँ व्यवस्थापन गरिदिएर र भोलिको दिनमा ब्याक टु नहुनको लागि, भोलिको दिनमा फेरि उहाँहरू फर्केर बाटोमा नआउनु परोस् भन्नको लागि चाहिँ व्यवस्थित रोजगार अनि शिक्षा र स्वास्थ्यमा मात्रै चाहिँ सरकारले फोकस गरिदियो भने चाहिँ बिस्तारै सल्भ हुन्छ जस्तो चाहिँ लाग्छ।
नेपाल।